जेन्जी भनेको आतङ्ककारी हो। ल, जेन्जी भनेको चोर, आतङ्ककारी, लुटेर डाँकै हो। त्यो भएर जेन्जी मुर्दाबाद। केपी ओली राष्ट्रिय पिता हो, राष्ट्रियताको संरक्षक हो, विकासको नेता हो, समृद्धिको नेता हो। सायद जेन्जी त घरमा भन्छ, कहाँ जेन्जी हो? नवयुवा जेन्जी भनेकै आतङ्क। जसरी हिजो वाइसिएल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी, लुटेर बैंक लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा 2 दिनमा यिनीहरूले बर्बाद गरेर। त्यही भएर जेन्जीलाई आतङ्ककारी नबनाऊ भन्छन् हाम्रो साथीहरू। जेन्जी भनेको आतङ्ककारी हो। ल, 10 चोटि, 20 चोटि, 50 चोटि भन्छु म। जो आन्दोलनमा सिंहदरबार जलाए ती आतङ्ककारी हुन्।
एकदम एकदम।
होइन, गोदर 3000 हल भत्काउने आतङ्ककारी हुन्, सिंहदरबार जलाउने आतङ्ककारी हुन्, बाटो जलाउने आतङ्ककारी हुन्। अनि सरकार बनाए 24 घन्टामै बालुवाटारमा मध्यरातमा आन्दोलन गर्नु गएन नि त। के रहेछ त्यो जेन्जी? कसले उचालेर रहेछ त? अर्कोले बोके बिरालोले मृग मार्छ, के मुसा मार्छ? त्यो जेन्जी भनेको आतङ्ककारी हुन्। जो नवयुवाहरू छन् तिनीहरू देशको पक्षमा छन्, देशलाई माया गर्छन्, तिनीहरू आतङ्ककारी होइनन्। र यी सबै आतङ्कवाद मिलाउने चाहिँ जेन्जी नामको आतङ्ककारी। टोल टोलमा, गाउँ गाउँमा अब सुरक्षा समिति बनाउने, युवा सङ्घ पार्टी सबै त्यसमा लाग्ने सुरु भइसकेको छ। यहाँबाट यो अपराधीहरूलाई टिकटक रिल जोसी जोसी बनाएको थियो, अहिले मेट्न थालेका छन्। तिनीहरूलाई एक एक गरी समाउने। भ्यालीमा प्रहरीका सबै चौकीहरू बन्द भएको छ। प्रहरीलाई सके मर्मत गर्ने, नसके भाडामा दिने, होइन? त्यो अपराधीहरूलाई चाहिँ लगेर पुलिसले बुझाउने। तालिबानीहरू पुलिसले त्यसरी हानेर मार्न मिल्छ? बागमती खोलामा हम्फाले पुलिसले ढुङ्गा र सिसाले हानेर मार्न मिल्छ? अनि कोहीले विष्णु पौडेल ट्याग लगाएको छ, कोहीले महेश बस्नेत ट्याग लगाएको छ। कहाँ छ महेश बस्नेत? ल, यी ओपन सार्वजनिक रहेछ। महेश बस्नेत बालकोटमा छ। ल आऊ, यहाँबाट गुन्डु जान्छ, आऊ। को को छ अपराधीहरू? ल आऊ। अमेरिकाको के टङ्क दाहाल भन्ने एउटा फटा उताबाट बोल्ने, राजीव खत्री भन्ने एउटा फटा बोल्ने, उता के सिंहदरबार जलाउनु पर्छ भन्ने एउटा त्यो एउटा फटा छ अर्को। भाग्य यिनीहरू चाहिँ गतिला, हामी चाहिँ निर्गतिला।